दर्शकबिन, सेवा गर्न धन होइन मन चाहिने रहेछ भन्ने एउटा गतिलो उदाहरण दिइरहेका छन् युवा अभियन्ता उमेश बोहरा र तुलसी श्रेष्ठले। यो दृश्य हेर्नुहोस् त, हामी यति बेला बल्खुबाट जोडिएका छौँ,
सुरुको दिनमा हामीले 150 जनालाई मात्रै खाना खुवायौँ। त्यसपछि खाना खाने मान्छेहरूको सङ्ख्यामा वृद्धि हुँदै गएर आज तेस्रो दिनमा चाहिँ लगभग यहाँ 900 देखि 1000 जनाको हाराहारीमा हुनुहुन्छ।
आज बिहानभरिमा एउटा भाँडा 600 जनालाई खुवाइसक्यौँ, अझै हामी 500 जनालाई पकाउँछौँ। आज हाम्रो 1000 भन्दा बढी मानिसले आज बिहान मात्रै खुवाउने योजना हो।
जहाँ बिहान बेलुका खाना खुवाइरहनु भएको छ। दैनिकी हजारौँलाई उहाँहरूको यो खाना खुवाउने अभियान यति बेला बल्खुमा हुनुहुन्छ। दर्शकबिन, यो विपदको बेलामा तपाईँ हामी सबै मिलेर हातेमालो गर्नुपर्छ। यति बेला युवा अभियन्ता उमेश बोहरा, तुलसी श्रेष्ठले गरेको यो परोपकारी कामलाई सम्मान स्वरूप यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुका साथै पक्कै पनि भगवान रूपी दर्शकहरूलाई पनि यो विपदमा परेका नागरिकहरूलाई सहयोग गर्न मन लागेमा हामीले अभियन्ता उमेश बोहराको सम्पर्क नम्बर भिडियोको तल राखेका छौँ। उहाँलाई सम्पर्क गरेर तपाईँहरूले पनि लत्ता कपडा खानेकुराहरू सहयोग गर्न सक्नुहुनेछ। यो विपद घडीमा कसले के गर्छ भन्ने भन्दा पनि तपाईँ हामीले सकेको सहयोग गऱ्यौँ भने पनि तपाईँ हामीलाई पुण्य हुनेछ। सहयोग धनले होइन मनले गर्ने हो। यो एउटा उदाहरण युवा अभियन्ता तुलसी श्रेष्ठ र उमेश बोहराको कर्मले पनि देखाउँछ। उहाँहरूलाई साथ सहयोगको लागि फेरि पनि मैले भने यो भिडियो लाइक, सेयर, कमेन्ट सँगै तपाईँले सकेका सहयोग गर्नको लागि उमेश बोहरालाई सम्पर्क गर्नुहोला।
फर्स्टदेखि नै डे आवरदेखि नै उहाँहरूले चाहिँ हामीले यहाँका तपाईँहरूले देख्नुहुन्छ यहाँ विभिन्न समूहहरू आएर मारवाडी सङ्घदेखि लिएर सेन्ट जेभियर कलेजदेखि लिएर तत्काल यहाँ चाहिँ देखिरहनु भएको चाहिँ अब संस्थाहरूदेखि लिएर विभिन्न जुन मानव उद्धारको लागेको संस्थाहरूले खाना दिनुभएर चाहिँ अहिलेसम्म चाहिँ यहाँ चाहिँ भोको चाहिँ भए चाहिँ खाना पाएको छैन भन्ने चाहिँ त्यो वातावरण चाहिँ बनाएको छैन।
पहिला केटाकेटीलाई आउँदिन है, हतार नगर्नु ल, सबैलाई खाना पुग्छ।
जुम्लामा होस्, हुम्लामा होस्, पूर्वमा पाँचथरमा होस्, तपाईँको टिम यति बेला पुगिरहेको छ। यो दुःखद घडीमा पनि तपाईँहरूले केही सहारा जनताहरूलाई दिइरहनु भएको छ। कसरी गर्दै हुनुहुन्छ दाइ?
हामीले जब हामी यो दिनदुखीको बिचमा खाना लिएर पुग्छौँ अनि नेपालीहरू विदेशमा बसेको नेपालीहरूको मन साह्रै कमलो छ, उहाँहरूको दया माया अनि उहाँहरूले गरेको सहयोगबाट नै हामीले यो काम गरिरहेको छौँ।
उमेशजी नमस्कार।
नमस्कार।
भोकालाई खाना, तिर्खालाई पानी, अहोरात्र जहाँ पनि देख्छौँ, हुम्लादेखि जुम्ला, पाँचथरदेखि झापा, जता पनि यति बेला तपाईँहरू देख्छौँ।
हजुर
आज हामी बल्खुमा छौँ है।
हजुर, हामी आज बल्खुमा छौँ र यहाँ सुरुको बाढी गएकै दिनदेखि हामी निरन्तर रूपमा यो क्षेत्रमा खटिराखेका छौँ। यो अब कस्तो भने हामीले सक्ने के सकिन्छ, हामीले हाम्रो तर्फबाट के गर्न सकिन्छ भनेर हामीले सुरुकै दिनदेखि यहाँ अब पहिलो आवश्यकता त मान्छेलाई घाँसबास कपासको हो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँ खाना पकाएर ल्याएर यहाँ बाँड्न सुरु गरेका हौँ। सुरुको दिनदेखि आज तेस्रो दिन भयो।
दुःखद घडी जुन एउटा घटना, एउटा प्राकृतिक प्रकोपले एउटा चाहिँ देशैभरि शोकमा छौँ हामी होइन। यो घडीमा भनेपछि बल्खुमा तपाईँहरूले जुन दिन सुरुको घटनादेखि नै सुरुको यो दुःखलाई यहाँका स्थानीयहरूको घाउमा मलम लगाइरहनु भएको छ।
हामीले सुरुको दिनदेखि नै राति बाढी गएको थियो र हामी बिहानै 9 बजे यहाँ खाना लिएर आएका थियौँ। त्यही भएर सुरुको दिनदेखि नै हामी बिहान बेलुका हामी यहाँ निरन्तर रूपमा खाना बाँडिरहेछौँ।
सुरु दिन कतिजनालाई खाना खुवाउनु भयो?
सुरुको दिनमा हामीले 150 जनालाई मात्रै खाना खुवायौँ।
त्यसपछि खाना खाने मान्छेहरूको सङ्ख्यामा वृद्धि हुँदै गएर आज तेस्रो दिनमा चाहिँ लगभग यहाँ 900 देखि 1000 जनाको हाराहारीमा हुनुहुन्छ। र अब आजदेखि चाहिँ हामीले यहीँ फिल्डमै ल्याएर कन्टिन्यू रूपमा यहीँ पकाएर खुवाउने तयारी गरिरहेछौँ।
पक्कै पनि यो एउटा पुण्यको काम, हामीले मात्रै तपाईँहरूलाई चाहिँ एउटा स्याबासी दिएर हामीले मात्रै तपाईँहरूको पुकार गरेर हुँदैन, भगवान्ले पनि तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ होला। यस्तो दुःखद घडीमा जनताहरूलाई दुःखमा परेका असहाय गरिब दुखीलाई चाहिँ एउटा मलम लाउँदै हिँड्नु भएको छ। अब यो यात्रा आफ्नो पनि व्यवसाय होला, बिजनेस होला, के के होला, तर तपाईँ जहाँ पनि पुग्नुहुन्छ यो कसरी मिलाइरहनु भएको छ?
अब सबैभन्दा ठुलो कुरा अब आत्मा सन्तुष्टि हो होइन। हामीले यो काम गरिराख्दाखेरि आफ्नो मन आनन्द हुने कारणले गर्दाखेरि व्यापार व्यवसाय हाम्रो छ, आफ्नो ठाउँमा छ। म होस्टेल पनि चलाउँछु, मेरो रेस्टुरेन्टहरू पनि छ होइन, त्यो आफ्नो ठाउँमा छ, स्टाफहरू छन्, त्यहाँ स्टाफहरूले काम गरिरहेछन् र बेला बेला आफूले पनि हेर्नुपर्छ। तर दुःखद अप्ठ्यारो समस्या परेको बेलामा त्यहाँ चाहिँ मनले चाहिँ नमानेर हामी चाहिँ तुरुन्तै त्यो ठाउँमा पुग्ने गरेका छौँ।
भगवान रूपी दर्शकहरूले पक्कै पनि यो तपाईँहरूको पुण्यको काम आजदेखि होइन, धेरै वर्ष पहिलादेखि हेरिरहनु भएको छ। दर्शकहरूलाई के भन्नुहुन्छ? यति बेला अवस्था, जनताहरूको अवस्था एकदमै नाजुक छ होइन, गरिब दुखी असहाय, झनै गरिब अब रोडमा आइसकेको अवस्था छ, कतिपयको त अब बास घाँस बास सबै गुमेको अवस्था छ, उहाँहरूको सबैको चाहिँ घाँस बास गुमेको पनि अवस्था छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब विभिन्न ठाउँबाट, देश विदेशबाट विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सहयोगी मनहरूले सपोर्ट गरिराख्नु भएको छ। सम्पूर्ण सपोर्ट गर्ने सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। किनभने यो अप्ठ्यारो घडीमा आफूले सकेको, आफूले जे सकिन्छ त्यही सहयोग गर्ने हो र जो जो सहयोगी मनहरू सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् उमेशजी, एकदमै यो तपाईँहरूको सत्कर्मलाई हाम्रो पनि सम्मान छ, उच्च सम्मान छ। होस् हुम्लामा होस्, पूर्वमा पाँचथरमा होस्, तपाईँको टिम यति बेला पुगिरहेको छ। यो दुःखद घडीमा पनि तपाईँहरूले केही सहारा जनताहरूलाई दिइरहनु भएको छ, कसरी गर्दै हुनुहुन्छ दाइ?
हामीले जब हामी यो दिनदुखीको बिचमा खाना लिएर पुग्छौँ अनि नेपालीहरू विदेशमा बसेको नेपालीहरूको मन साह्रै कमलो छ, उहाँहरूको दया माया अनि उहाँहरूले गरेको सहयोगबाट नै हामीले यो काम गरिरहेको छौँ।
यो अहिले त विपद व्यवस्थापन भनौँ, अब यो प्रकृतिले एउटा बाढी भेल होइन, अरू बेला पनि तपाईँहरूलाई देखिरहेछौँ। आज अब यो जुन खाना बाँडिरहेको ठाउँ चाहिँ यो बल्खुमा छौँ हामी, कतिजनालाई खाना खुवाउनु भयो?
हजुर हजुर, हाम्रो बिहान 1000 र बेलुका 1000 गरेर जम्मा 2000लाई खाना खुवाउने टार्गेट हो। अहिलेसम्म चाहिँ हामीले 500-600 जनालाई खुवाइरहेको थियौँ। अनि त्यो एकदमै खाली भएको भनौँ न, मान्छेलाई खाना नपुगेकोले गर्दाखेरि पानीको व्यवस्था गरौँ ल। अनि आजदेखि चाहिँ 2000 जनालाई हामीले टार्गेट गरेका छौँ।
कति दिनदेखि यो बल्खुमा चाहिँ हुनुहुन्छ तपाईँहरू?
हामी 3 दिनदेखि छौँ।
यति बेला सङ्घ संस्थाहरूको पनि साथ सहयोग छ तपाईँहरूलाई?
सङ्घ संस्थाको भन्दा पनि हाम्रो व्यक्तिगत रूपमा विदेशमा हुने व्यक्तिहरू, स्वदेशमा हुने व्यक्तिहरूले स्वतस्फूर्त उहाँहरूले गर्नुभएको 2000, 5000 यस्तै 1500, 500 यस्तै रकमले चाहिँ हामी चलिरहेका छौँ।
तपाईँहरूले ट्रमा सेन्टरमा पनि खुवाइरहनु भएको छ, हेरिरहेछौँ हामीले।
विगत 5 वर्षदेखि ट्रमा सेन्टरमा हामीले खाना खुवाइरहेका छौँ। त्यहाँ चाहिँ एकदमै दुर्गम भेगबाट विपन्न बिरामीका कुरोहरू आउनुहुन्छ, जसले बाख्रा बेचेर, जसले चाहिँ चन्दा उठाएर बिजोगले आउनु भएको हुन्छ। अनि उहाँहरूलाई खाना औषधि किन्ने पैसा होइन, खाना खाने पैसा पनि हुँदैन। अनि त्यो अवस्थाको व्यक्तिहरूलाई हामीले सेवा दिइरहेका छौँ। त्यसले गर्दाखेरि त्यहाँ पनि हामीले खाना खुवाइरहेछौँ।
दाइ, अब यसरी सेवा गर्दै गर्दा अब धेरै कुरा त हामीलाई सोध्न मन लागेन होइन, कतिपय कुराहरू अब सामाजिक सञ्जालमा अनेकौँ उठ्ने पनि गर्छन्, सायद भगवान्ले नै तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ होला। तपाईँहरूको यो कर्मलाई त हामीले सम्मान गर्छौँ, अब हामीले नपुगेको भगवान्ले तपाईँहरूलाई चाहिँ सम्मान गरून्, एउटा शक्ति मिलोस्। अब यो कहिलेसम्म चाहिँ तपाईँहरूले यो बल्खुमा चाहिँ गर्नु?
लगभग हामी यो अवस्था हेर्दाखेरि अरू 2 दिन थप्नुपर्छ होला यो सेवालाई, किनभने सबैको घरमा हिलो पसेको छ, बाढी पसेको छ, सबै कुरा भिजेको छ, बगाएको छ। अनि कतिको उहाँहरूलाई म्यानेज हुनको लागि 2-3 दिन लाग्ने भएकोले गर्दाखेरि त्यति अवधि चाहिँ हामी गर्छौँ भन्ने लागेको छ।
अब यति बेलाको अवस्थामा चाहिँ बल्खुमा हुनुहुन्छ तपाईँहरू 3 दिनदेखि, अन्यन्त्र ठाउँहरूमा पनि विपद
धेरै ठाउँमा त्यस्तो विपद छ, तर सबै ठाउँ पुग्न सकिँदैन। सरकार त पुगेको छैन, हामीले व्यक्तिहरू पुगेर होइन, संस्थाहरू पुगेर के नै गर्न सक्छौँ।
गरौँ। हामी हाम्रो आँखा अगाडि जहाँ देखाएका छौँ त्यहाँ सहयोग गरेका छौँ। त्यस्तो पीडित त धेरै हुनुहुन्छ, जाने इच्छा लाग्छ तर पनि हाम्रो इच्छा हुँदा पनि सकिँदैन, त्यो सम्भव छैन।
आज चाहिँ ठ्याक्कै कतिजनालाई खुवाउनु भयो?
आज बिहानभरिमा एउटा भाँडा 600 जनालाई खुवाइसक्यौँ, अझै हामी 500 जनालाई पकाउँछौँ। आज हाम्रो 1000भन्दा बढी मानिसले आज बिहान मात्रै खुवाउने योजना हो। 600 जनालाई हामीले खुवाइसक्यौँ। ल
निकै नै पुण्यको काम गर्नुभएको छ है। अब यो भगवान रूपी दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के छ तपाईँहरूको सम्झना स्वरूप आह्वान?
उहाँहरूकै कारणले हो, उहाँहरूले जुन मन खोल्नुभयो, हृदय खोल्नुभयो, मुठी खोल्नुभयो, अनि त्यसले गर्दाखेरि यो हामीले सकेको। उहाँहरूलाई त हामी एकदमै आभार व्यक्त गर्दछौँ, धन्यवाद भन्दछौँ होइन। तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि यो हामीले यो सेवालाई निरन्तर चलाउन सकेछौँ। तपाईँहरूप्रति एकदमै नमन भन्न चाहन्छु।
कसरी यो कति समयदेखि यो पुण्यको काममा लाग्नुभयो दाइ? तपाईँको चर्चा पनि धेरै हुँदैन, तर तपाईँको कामहरू हामी देखिरहेको हुन्छौँ। तपाईँ चाहिँ अब भूकम्प गएको ठाउँमा पनि, पहिरो गएको ठाउँमा पनि, यसरी बाढीले बगाएको ठाउँमा पनि तपाईँ पुग्नुहुन्छ।
यो विगत 5 वर्षदेखि हामी फिल्डमै छौँ। अब यो हाम्रो मन आत्मसन्तुष्टिको लागि गरेको हो, चर्चाको लागि गरेको होइन। हामीले यो काम गर्दाखेरि मानिसहरूको जीवनमा खुसी भर्दाखेरि यसैमा हामीलाई आनन्द छ त होइन। त्यसले गर्दाखेरि हामीले चर्चाभन्दा पनि मान्छेहरूको मुहारमा खुसी देखाउने त्यो नै हाम्रो लागि ठुलो कुरो हो है।
अब अहिले त मानिसहरूलाई धेरै पैसा कमाएपछि पनि चर्चामा आउन मन लाग्छ होइन, तर हुन्छ नि तपाईँहरूले यति मेहनत गरिरहनु भएको छ, यति पुण्यको काम गरिरहनु भएको छ।
यता ल्याउनु
अब यो गर्दै गर्दाखेरिको जुन यात्राको कुरा चाहिँ कस्तो छ दाइ? तपाईँहरूलाई कस्तो छ, अप्ठ्यारो सजिलो?
यो होइन, यो मनदेखि काम गरेको हो। त्यो कठिन यहाँको कठिन कुरालाई पनि नि त्यो सहज लिन सकिन्छ। अप्ठ्यारो त आउँछ नि हेर्नु, त्यो अप्ठ्यारोलाई आलोचनालाई हेर्नु हुँदैन, किन त्यस्तो हेर्न थाल्यो भने जीवनमा पछि परिन्छ। मैले जाने
गरिबलाई सेवा गर्दाखेरि त्यतिकै ऊर्जा आउँछ होला,
त्यत्तिकै ऊर्जा आउँछ, त्यत्तिकै आनन्द आउँछ। हामी थाकेका छौँ होइन, निन्द्रा पनि पुगेको हुँदैन, तर पनि अब यहाँ यत्रो मानिसहरूले खुसी मनाएर होइन यस्तो खुसी हुनुभएको छ, उहाँहरूलाई सेवा पुर्याउन पाएको छ त हामी त्यसैमा सन्तुष्टि छौँ। हाम्रो थकाइ त्यहीँ मर्छ।
कसैले केही दिनै पर्दैन है।
पर्दैन, पर्दैन है,
अब यसरी काम गरिरहनु भएको छ, सम्बन्धित निकाय सरकारी निकायहरूले के छ तपाईँहरूसँग कोअर्डिनेसन कसरी गर्नुभएको छ?
अहिलेसम्म थाहा छैन। स्थानीय निकायहरू पनि हुनुहुन्छ, तर उहाँहरूको पनि आफ्नै व्यस्तता होला। अब नभनौँ, आफ्नो आफ्नो ठाउँबाट हामीले सकेको सेवा गरौँ, अरूलाई आलोचना गर्ने अरूलाई उ गर्नेतिर नजाउँ।
अब यो बल्खुमा चाहिँ आजबाट यहीँ पकाउन लाग्नु भएको छ, अहिलेसम्म चाहिँ घरबाटै ल्याउनु भयो?
अहिलेसम्म घरबाटै ल्याएको, अब अहिलेदेखि उताको चाहिँ हामी अब यहीँ पकाउन सुरु गर्दैछौँ।
हस् त दाइ, यो तपाईँको सेवा गर्ने हात, तपाईँको यो कर्मलाई हामी सम्मान गर्छौँ। भगवान्ले पनि तपाईँलाई आशीर्वाद दिनुहोस्।
हस्, धन्यवाद।
नमस्कार, हजुरको परिचयबाट जाउँ न।
नमस्कार, म लीला मोक्तान, म यसै बस्तीमा चाहिँ बस्छु। यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा केन्द्रीय उपाध्यक्ष पनि हो। यो बस्तीको चाहिँ सल्लाहकारमा छु।
यति बेला दुःखद घडी, विपद चाहिँ अवस्था छ है, सबै जलमग्न भएको छ, सबै नष्ट भएको छ। यति बेला अप्ठ्यारोमा हुनुहुन्छ तपाईँहरू।
एकदम यो दोस्रो चाहिँ तपाईँको चाहिँ जो दोस्रो विपद भन्छौँ हामी, जब चाहिँ यो 72 सालको भूकम्पपछि त्यसपछिको यो त्योभन्दा नि अझ चुनौतीपूर्ण खतरा चाहिँ अहिलेको चाहिँ यो भएको छ। किनभने त्यतिखेर चाहिँ जो 81 2 घन्टाको फेरमा यो पानी जलमग्न भएर त्यो मान्छे उत्रिन पनि गाह्रो भएको स्थिति थियो। अनि त्यो उद्धार गर्नलाई पनि तपाईँको चाहिँ यहाँ हजारौँ सङ्ख्यामा भएको हुनाले उद्धार गर्न पनि त्यो चाहिँ तपाईँको चाहिँ बोटिक टोलीहरूलाई धेरै गाह्रो भएको थियो, भ्याइरहेको थिएन, यस्तो अवस्था थियो। हजुर
यहाँको धनजनको त कुरै नगरौँ, धन त सबै नष्ट भयो होला।
हजुर।
जन चाहिँ के छ, मानिसहरू सुरक्षित छन्?
अब यस्तो धन सबै नष्ट भयो, सँगसँगै के हो भन्दाखेरि भएका लत्ता कपडादेखि लिएर लाउनेदेखि लिएर किताबदेखि लिएर डकुमेन्ट्रीदेखि लिएर सबै बायोडाटाहरू, पर्सनल बायोडाटाहरू सबै नष्ट भयो। र हाम्रो त चाहिँ अहिले भर्खरैको आजको तथ्याङ्क अनुसार चाहिँ एकजना व्यक्ति चाहिँ अन the spot चाहिँ वाल सँगसँगै बस्दाखेरि वाल ढलेर चाहिँ एउटा व्यक्ति चाहिँ ज्यान गुमाउन गएको स्थिति छ। विष्णु नेपाली है, विष्णु माई नेपाली।
अब यो जुन एउटा चाहिँ भयावह स्थिति भएको पनि आज 3 दिन भइसक्यो, सम्बन्धित निकाय राज्यले राज्यसँग के छ, अब कसरी अगाडि बढ्नु भएको छ, राज्यले कसरी हेरिरहेको छ तपाईँहरूलाई?
यस्तो छ, राज्यले सायद नेपालको नीति कानुन के छ थाहा छैन, झट्ट अन the spot action भन्छ नि, एक्सन ओरिएन्टेडमा अहिलेसम्म चाहिँ उहाँहरू देखिनु भएको छैन। त भित्री रूपमा उहाँहरूले म्यानेजमेन्ट के गरेछ उहाँहरूको आफ्नो आन्तरिक पाटो रहन्छ। तर हामीले स्थानीय वडादेखि लिएर स्थानीय सांसदहरूदेखि लिएर विभिन्न अब परिपाटी सङ्घ सङ्गठनहरूलाई चाहिँ हामीले चाहिँ यी कुराहरू चाहिँ यहाँका समस्याबारे चाहिँ जानकारी गरिसकेका छौँ।
अब अहिले यहाँ भोकालाई खाना, तिर्खालाई प्यासी पानी चाहिँ कसरी चलाइरहनु भएको छ?
यो अहिले छ मानव अधिकार मानव उद्धार चाहिँ समुदायहरू छन्, सङ्घ संस्थाहरू, उहाँहरूले आफ्नो हृदयले स्वतःस्फूर्त है पहिला मानव बाँच्नुपर्छ, त्यसपछि बाँकी तफसिलका कुराहरू हुनसक्छ भन्ने सायद उहाँहरूको ध्येय नै होला। त्यस कारणले जुन डे आवरदेखि नै उहाँहरूले चाहिँ हामीले यहाँका तपाईँहरूले देख्नुहुन्छ यहाँ विभिन्न समूहहरू आएर मारवाडी सङ्घदेखि लिएर सेन्ट जेभियर कलेजदेखि लिएर तत्काल यहाँ चाहिँ देखिरहनु भएको चाहिँ अब संस्थाहरूदेखि लिएर विभिन्न जुन मानव उद्धारको लागेको सङ्घ संस्थाहरूले खाना दिनुभएर चाहिँ अहिलेसम्म चाहिँ यहाँ चाहिँ कम भोको चाहिँ भए चाहिँ खाना पाएको छैन भन्ने चाहिँ त्यो वातावरण चाहिँ बनाएको छैन। उहाँलाई धेरै हृदयदेखि नै म के भन्न चाहन्छु भने हाम्रो बस्तीको तर्फबाट हृदय धेरै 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 धन्यवाद साथ आभारी पनि भन्न चाहन्छु।
अब यहाँको समस्या के छ दाइ अहिले चाहिँ? अहिलेको अवस्थामा चाहिँ रोजी रोटी, अब रोजी त बाँकी नै छ होइन, मेन रोटी होला होइन, भनौँ न घाँस बाँस कपास मानिसको सबैभन्दा आवश्यकता हो होइन, अत्यावश्यक हो। अब यसमध्ये यहाँको चाहिँ अहिलेको नेपाल सरकारले के गरिदिए चाहिँ हुन्थ्यो भन्ने छ?
पहिलो त यो भन्छु होइन, यो जोखिम क्षेत्र हो। किनकि जोखिम क्षेत्र कसरी रहेछ भने हिजो विगत आजभन्दा 2500 वर्ष 30 वर्ष यो देखिएन, तर आज आएर चाहिँ यो खोलाको बहावले जुन देखायो कि यो क्षेत्र चाहिँ खोला अधिकरण क्षेत्र रहेछ भन्ने कुरा चाहिँ पछिल्लो चरणको यो प्राकृतिक एउटा खालको चाहिँ आफ्नो भनौँ न गतिविधिले पनि देखाएको छ। जुन अहिले चाहिँ खोलाले पनि आफ्नो आफ्नो बाटो पहिला आएको होला भन्छ। त्यसको लागि यसको अलावा चाहिँ अब राज्यले कानुनहरू बनाइसकेको छ, जुन कानुन चाहिँ अब भूमिहीनहरूलाई अथवा चाहिँ भूमि नभएकाहरूलाई अव्यवस्थितहरूलाई व्यवस्थाको लागि चाहिँ अब राष्ट्रिय भूमि आयोगसम्म गठन गरेर व्यवस्था गर्ने भनेको छ। यो कहाँ के मिलेको छैन, यो त चाहिँ राज्यको चाहिँ कानुनमा भइसकेको छ। तर राज्यले अब यो विलम्ब गर्यो भने जुनसुकै नागरिक होस् खतरायुक्त ठाउँमा चाहिँ मुक्त ठाउँमा चाहिँ खतरायुक्त ठाउँमा चाहिँ यदि यसरी नै विलम्ब गर्यो भने धनजनको जति क्षति चाहिँ अझ योभन्दा बढी बिहोर्न पर्ने स्थिति राज्यको हुनसक्छ भन्ने कुरा हो। र यसलाई छिटोभन्दा छिटो काहीँ न काहीँ चाहिँ राज्यले चाहिँ नि उपयुक्त ठाउँमा घाँस बाँस स्वास्थ्य कपास सहितको चाहिँ व्यवस्था गर्न चाहिँ सक्नुपर्छ भन्ने कुरा चाहन्छु।
यही माग गुनासो यही नै छ, घर पुरै डुबेको छ।
एकदम एकदमै घर भनौँ भने अहिले बस्ने स्थिति लायकै छैन। किन छैन भन्दाखेरि पहिलो कुरो त बर्सातले झन्डै चाहिँ बाढीले झन्डै बगाएर त्यो त एउटा कुरा चाहिँ के हो भन्दाखेरि बाँच्न सफल भए त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो यो। तर त्यसपछि फेरि जिउनलाई पनि यो अहिले ठाउँ चाहिँ अहिले तत्काल लागि अवस्था त्यो एकदम वातावरण अनुकूल छैन, अनुकूल भएको छैन।
अब यहाँ बस्नलाई पनि त समस्या होला, हेर्नुहोस् त विभिन्न रोगहरू आउन सक्छन्। अब यसको लागि के सोच्नु भएको छ, के गरिदिए हुन्थ्यो राज्यले?
अब यो राज्यको कुरा हजुरले सोधिरहनुपर्छ। राज्य मलाई लाग्छ आजको दिनसम्म राज्य हामी हो भनेर प्रत्यक्ष जोड्न आएको छैन। तफसिलमा आउने दिनमा उहाँले के गर्नुहुन्छ प्रयास गरिरहेको छ भन्छ, उहाँहरू सङ्गठित हुन्छ, सङ्गठन हुन्छ, योजना दिन्छ, त कार्यान्वयनमा एक्सन ओरिएन्टेडमा चाहिँ हिजो पनि नदेखेको कुरा आउने दिनमा चाहिँ अब त्यसलाई नदेख्ने कुरालाई अब देख्नुहुन्छ, देखाउनुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ भन्ने चाहिँ आशा छ।
हस्, धन्यवाद। हस् हस् हस्।